पहिला पहिलाको मान्छेहरूले रिङ्गटा लाग्यो भने यसको माला लाउनुपर्छ अरे, हराउँछ, रिङ्गटा हराउँछ भन्थ्यो। हराउँदैन होला, हराउनु त त्यही भनाइ मात्रै। गिट्ठा फेरि फलेको छ यहाँ गिट्ठा।
नगद हुन्छ उधारो चाँदी।
ए। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ अब टाइटल र थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। हेर्दै ओ त्यहाँ बुङ्गुरहरू जान लागेछ, हेर्दै गर्नु है बाबु। गाडीमा चढ्न लाग्यो बुङ्गुरहरू।
दसैँलाई लानु लाग्यो।
उताले पनि भइरहेको छ जल्दी। ल है। ल है, बुङ्गुर आयो अब। के आउँछ बुङ्गुर? ए, यो रातो गाडीमा चढेर जाँदैछ।
गाडी चलाउने पनि खिच्नु फोटो।
ऊ बुङ्गुरको धनी चाहिँ उहाँ हुनुहुन्छ है, बुङ्गुर पाल्ने दाइ चाहिँ।
ड्राइभर।
ल आज बुङ्गुर चाहिँ रातो गाडीमा चढ्ने, भोलिदेखि त के केमा चढ्छ, थालमा होला। थालमा, के अरे कचौरामा, कराईमा होला सुरुमा। अनि के पहिला त सुरुमा त किलो काँटामा चढ्छ होला।
अनि बोतललाई सितार्ने।
ए, कति बेच्नु लाग्यो बुङ्गुर चाहिँ?
बङ्गुर 52,000मा।
52,000मा।
पहिला भाले निकालेर एकैचोटि निकाल्नु भए एउटा निकालेर ऊ त्यहाँ माथिल्लो गएर मैदानु, अनि त्यहाँबाट अर्को निकालेर अनि एकैचोटि लिएर आउनु ल्याउनु भयो।
अनि लुरुरु आउँछ होला है।
बिस्तारै बिस्तारै जान्छ, एउटा निकाल्छ झन् तर्सिन्छ। दुईटा एउटा थपाउँदै बिस्तारै बिस्तारै जान्छ। धान मास्दै मगे होला यो।
हजुर?
धान दुखिहाल्छ।
आची ऊ त्यो भइसकेको छ क्या, पठाइसकेको धान त गइहाल्छ नि। भाँडामा के के लिएर गएको भए, के के बोकेर जस्तो गरेर भयो हुन्थ्यो नि।
यता होइन।
म त रोएको राँगो निस्किनै नमानेर। हो भने कस्तो नाइ नाइ भनेर निस्किनु नमानेर गुड गर्नु पाएँ म त। कस्तो नराम्रो लाग्ने कि।
होइन, यो चर्ने चाहिँ हो नि, चर्ने चाहिँ यही हो। चर्ने चाहिँ।
कस्तो रातो हो कि त पुच्छर।
त्यो तिमीहरूले भोलि त चल्नै चल्दैन, भोलि मात्रै हो।
चप्पललाई के अरे गाडीलाई नै आँखा लाग्छ भने चप्पल त ल्याएर।
यो त हेर्दैन नि, यो हेर्छ नि बाहिर मान्छे।
नजर लाग्दैन भनेर के? अटो मेरो आफै।
ल, पैसा नगद भइसक्यो?
नगद हुन्छ, उधारो चाँदी।
ए।
उसले पनि खिच्नु।
ल अब त गयो अब। के आउने बेला केमा अटो आएको थियो होला, अटोमा आएको थियो होला, अब जाने बेला चाहिँ अलिक।
यो दुइटा नै हाल्ने कि?
आउँदाखेरि त बाइकमा लिएर आयो।
ए, आउने बेला बाइकमा, अब जाने बेलामा अटोमा चढ्यो। ल, पैसा पनि गन्नु।
हजुर होला गन्नु।
52,000 यो भाइले।
लग्यो सस्तोमा पैसा तिर्नु।
के भोलि म आउन? कति बजीतिर?
एक दुई बजीतिर आउनु।
अब उता बाँकी हो,
यता लालको कोटो पुगिसक्यो।
के को 4000?
हजुरबाहरूको कस्तो मजाले हिँडेर आएको थियो है।
ऊ गइरहेछ ऊ आम्बा खाएर। हामी चाहिँ अब यहाँ बाँदरले खाने आम्बा काट्नु पर्यो। यो सिमल तरुल पनि यसो बाख्राले खाएर अब खेतमा काटिदिने। यो आम्बा काट्नु हुँदैन थियो, के गर्ने, बाँदरले खानु दिँदैन यसले गर्दा। अरू पनि सबै यो आम्बाको निउला आएर अरू चिज पनि खाने खाला भनेर हामी चाहिँ आम्बा नै काट्यो।
लङ्गुरले खत्तम पार्ने हो लङ्गुर।
ल आम्बा चाहिँ अब आफूले जोगाएर राखेको थियो होइन, आम्बा टन्नै फल्छ। अब एउटा पनि छैन, चिचिटै बाँदरको झुन्ने ठाउँ मात्रै भयो, त्यही भएर हामी काट्नु लागेका छौँ। काटिदिन्छु सब। अब यो त उता लानु सक्दैन, यहीँ लडिरहेको छु। सिमल तरुल भाजेर जस्तो छ। फल्नु त राम्रै फलेछ अरे, अब लोकल हो यो। गयो गयो सिमल तरुल तिर्सिँदै गयो, ल भाज्यो भन्दै।
ऊ त्यता सबै काट्नु।
अँ काट्ने हो सबै, त्यताको पनि काट्ने।
ल खा।
त्यो त सिमल तरुल चाहिँ निकाल्नु पऱ्यो नि त। ऊ यता ऊ त्यहाँ ऊ अलिक पछि छिपेर मात्रै, ए सुकेर लाने।
उता उता ढल्काउने।
ल भाँच्यो, ल त्यो ठाउँमा लानुपर्छ के भोलि पर्सि। ए भयो ल, म त्यहाँको पनि काट्ने अब। ल है हाम्रो सिमल तरुल यस्तो भएको छ। त्यहाँ चाहिँ हाम्रो हस्बेन्डजीले, मेरो हस्बेन्डजीले गोडिदिनु भयो। हाम्रो भन्दा तपाईँहरूको होइन, मेरो हो। ल ऊ त्यहाँ पनि छ, त्यो पनि काट्ने। त्यता चाहिँ मान्छेहरूकोतिर त नकाट्ने होला कि
किन नकाट्ने? काट्ने नि।
काटेछ भन्यो भने।
काटेछ भने हँसियालाई काट्ने।
ल काट्दै हुनुहुन्छ, दुई बोट भइसक्यो। ल खाओस्, कति कति यसले गर्दै आएको हो के। ल जा, ऊ त्यहाँबाट पनि काट्ने दुइटै। ऊ यहाँ पनि छ है अर्को पनि, ऊ त्यो पनि काट्ने, ऊ त्यो पनि
अन्त फाँडा त हुन्छ।
टन्नै पर्छ हौ काट्ने। दौड्यो अहिले चाहिँ ऊ रुखमा चढिरहेको छ खै। यहाँ रिङ्गटा माला फलेछ, कति राम्रो पाकिरहेछ यी। ल हेर्नुहोस्, पहिला पहिलाको मान्छेहरूले रिङ्गटा लाग्यो भने यसको माला लाउनुपर्छ अरे, हराउँछ रिङ्गटा हराउँछ भन्थ्यो। हराउँदैन होला, हराउनु त त्यही भनाइ मात्रै। गिट्ठा फेरि फलेछ यहाँ गिट्ठा।
अन्त
हँ छैन अब त सिधो। ल जाने। ऊ हेर जुतेको, ओहो झारभित्र के।
मेरो आलु खा न अब, मेरो आलु खा।
ल यहाँ एक बोट, दुई बोट, तिन बोट, चार बोट काट्यो। अब पर गएर बारीमा पनि छ दुई बोट काट्ने। हो यो पनि बेर हुनेछ, उता माथिको बेर हुनेछ, हुन्छ छ जाने ल्याउने। कोही त्यो ऊ केरा भाँच्नु लाग्यो, केराको सानो भाँडा। बाँदरले मकै धान पनि यस्तो बालै निस्केको छैन, के गरेर मारेर काटकुट पारेर खाएर खाएर। उता उता काट्न नखाने यसको
कहिले त आउँदैन, त्यसको हुँदैन। कहाँ छ त्यो बेड?
बेर बनाउनु लाने हो। बेर बलियो हुन्छ भन्छ कोदालोको।
कोदाली कुरी बनाउनु पऱ्यो के।
ल अब चाहिँ बाँदर खेद्यो के अरे ऊ पनि आम्बा पनि काट्यो ढाल्यो, बेर पनि काटेर ल्यायो। बेर त मैले देखाउन बिर्सेछ, काटेर ल्याइसक्यो। अनि बङ्गुरहरू बेचेको पनि देखाएँ, हेर्दै गर्नुहोला। मेरो भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला कमेन्टमा भन्दै आजलाई चाहिँ भिडियो इन्ड गर्न जाँदैछु। भिडियो हेरिदिनु होला। मेरो भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र अब आजलाई चाहिँ म भिडियो यतिमै बन्द गर्न जाँदैछु। अनि मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला भन्दै आजलाई बाई बाई। अर्को भिडियोमा फेरि लिएर आउनेछु अनि भेट्ने नै छौँ है त। अब